त ढुङ्गाले लागेको छ यार। राति पानी पऱ्यो ढुङ्गा खसेर हेर त, थेत्तेरिका।
ढुङ्गै खस्यो।
ओ घ्याच्चै लागेको छ यार। भन्नु त खासै त्यस्तो केही भएर होइन, हल्का। यहाँ कस्तो जाम लाग्छ नि अब। हो, यहाँ रातिको टाइममा अलिक गाडी बढी हिँड्ने बेला त यस्तो जाम लाग्छ, लस्करै बिग्रियो यार। के भएको यो फेरि?
अगाडि
हाम्रो छोटा डनहरूलाई फेरि के भएछ? सिमेन्टी पनि भिज्या रहेछ यार, बिचरा। सिमेन्टी त भिज्या, तिरपाल पनि गतिलो रहन्छ। के भन्न चाहन्छु यो बारेमा तिमीले?
अब जाम लाग्छ गाइजहरू। अब गाडी बिग्रेछ, एउटा गाडी अगाडिको ढुङ्गा आएर लागेछ, ठोकेछ, धेरै नोक्सान त भएको छैन। अनि अर्को गाडीको सिमेन्ट भिजेर तिरपाल अलि गतिलो नरहेछ, सिमेन्ट भिजेरहेछ। अब दुई तिन गाडी बिग्रेछ बाटोमा। अब
अब यसलाई हटाउनलाई चाहिँ अब के गर्नु पर्ला त?
हटाउनलाई अब क्रेन सेरेन जेसिबी यसो बोलाउन पर्ला मेसिनहरू,
नत्र हट्दैन होइन,
नत्र त यो सम्भवै छैन। यो ढुङ्गा हल्लाउन नि यत्रो ठुलो ढुङ्गा छ,
असम्भवै छ है,
असम्भवै
त्यो हुनै सक्दैन।
हुनै सक्दैन। त्यो ढुङ्गा हालिदिँदै हालिदिँदैन।
ल यहाँ पनि हाम्रो सलिना पनि बिग्रेछ फेरि। ल
यहाँ एउटा बस
गाडी कति बिग्रेको यार, बर्खाको टाइम, अब बर्खा यतिखेर लाग्छ, यसको क्राउन गएछ। सो साथीहरू, बाटो चाहिँ त्यस्तै खराब भएको छ है, पानी परे परै छ। अनि त्यही पानी बढी परेको कारणले पनि बाटोहरू बिग्रिनु स्वाभाविकै हो है। त्यसैमाथि त्यो अब बाटो खाल्टाखुल्टी त्यस्तै भएको कारणले चाहिँ गाडीहरू पनि धेरै बिग्रेको छ क्या साथीहरू है। अब त्यसले गर्दा चाहिँ अब रातिमा जाम लाग्ने सम्भावना पनि एकदम बढी मात्रामा हुन्छ होइन। अनि त्यो बारेमा तिमीले के भन्न चाहन्छौ?
यो बारेमा के भन्ने, अब पानी परेछ,
अलिक चर्को बोल न, अलिक चर्को।
अब बाटो साटो यस्तै छ दाउनेको। पानी परेपछि अब गाडी साडी नै अब बिग्रिन्छ। आज धेरै जस्तो गाडी बिग्रेछ।
अब यो साँझसम्म हटेन भने के होला त यहाँको हालत?
यहाँको हालत अब जाम होला,
भया भाग जाम हुन्छ होइन।
यहाँ भयङ्कर जाम लाग्छ यहाँ।
त्यो जाममा तिमी पऱ्यौ भने तिमीले कस्तो भूमिका खेल्छौ त?
कस्तो भूमिका खेल्ने हो र, अब गाडीमै त बस्ने हो, के भूमिका खेल्ने,
त्यही हो, तिम्रो भूमिकै त्यही हो।
अब के गर्ने हो र मैले?
केही त गर्नु पर्यो नि त। एउटा सच्चा नागरिक देशभक्त भएपछि चहल पहल यताउति दिनु परेन, गाडी कसरी साइड लगाउने होइन भन्ने कुरोहरू केही सोचाइनौ? किन
अब त्यस्तोमा परेको पनि छैन, अब भोग्दा
परेको नपरेको भन्नुभन्दा पनि त अब गाडी बिग्रियो त्यसलाई कसरी सल्युसन गर्ने, त्यसलाई कसरी हटाउने भन्ने कुरो त तिमीलाई पनि त सोच्नु पर्यो नि त होइन र?
सोच छैन।
कि यस्तै हातमा हात धरेर बस्ने हो?
अब आफूले सक्यो भने आफूले गर्ने हो, नत्र मिस्त्री बोलाउने हो, त्यही त हो।
कुरो चाहिँ तिमीले सही ल्यायौ। अनि त्यहाँ एउटा सलिनाको बस पनि बिग्रेको रहेछ होइन, अनि त्यो बसलाई चाहिँ के भन्न चाहन्छौ र तिमीले?
अब त्यो बसको चाहिँ के गएरहेछ,
अलिक चर्को बोल न।
के भएको छ
ओहो हेर त यहाँ त यी दुलै परेछ त। अनि दुलोको बारेमा तिमीले के भन्न चाहन्छौ ल भन त।
अब यो बाटो साटो बाटो नै राम्रो छैन, अब पानी परेछ, बाटो यस्तो कच्ची छ, अब बाटोको पनि धेरै भर छैन।
रोड विभागलाई के भन्न चाहन्छौ?
रोड विभागलाई मैले यो दाउनेको प्रोजेक्ट, रोड विभागले मैले यो दाउनेको र बुटो प्रोजेक्ट यो धेरै छिटो गर्नुहोस् त्यही भन्न चाहन्छु।
अलिक चर्को बोल न।
यहाँ बाटोको अवस्था अलि बिग्रेकै छ। अब यो बाटो नबन्यो भने एक्सिडेन्ट हुनसक्छ होइन। अब यो रोडमा दुल्कै पर्दैछ, तपाईँले भर्खर हेर्नुभयो, यस्तो यस्तो दुर्घटना आइरहेको छ। त्यही कारणले मैले भन्न चाहन्छु, यो तपाईँको नारायणघाट टु बुटोलको प्रोजेक्ट धेरै छिटो गर्नु पर्यो। हो।
यसो गर्दाखेरि चाहिँ हाम्रो अलिकति समस्याको समाधान गाडीवालाको होइन, अब पेसेन्जर हरेक मान्छेहरूको चाहिँ समाधान, समस्याको समाधान चाहिँ बाटो छिटो बन्यो भने पनि छिटो सल्भ होला होइन र। सो साथीहरू, आजको मौसम पनि एकदम पानी परेको भएर होला सायद है, हुस्सुहरू एकदम लागिरहेको छ। माथि डाँडामा पनि हुस्सु लागिरहेको थियो। हामी चाहिँ अहिले तल झर्दै ओह्रालो झर्दैछौँ। गाडीहरू चाहिँ बाटो बाटोमा धेरै मात्रामा गाडी बिग्रेको छ। अब हाम्रो खानपिनको कार्यक्रम कहाँ होला त?
अब चामल छैन होइन,
के छैन?
चामल किनेन।
किन
अब चामल किन्ने,
चामल छैन भन्ने थाहा थिएन?
चामल छैन भने हिजोसम्म थाहा थियो, बिहान अब बिर्स्यो, दिमागले यस्तो खेल रचायो सब
यो सब दिमागको मस्तिष्कको खेल हो क्या होइन? हाम्रो शरीरभित्र बसेर यस्तो खेल खेल्दा तिमीलाई कस्तो लाग्छ?
म कस्तो शरीरभित्र छु र म
अब त्यही त, तिम्रो शरीरभित्र दिमाग बसेर दिमागले यस्तो दिमाग लगाइदिएछ कि
होइन, कहिले कसो बिर्सिन्छ, अब याद भएन झ्याप्पै। अब हतार हतारमा गइयो मासु खोज्दै, अब यताउता ढोग्दै,
तरकारी किन्यो चामल छैन होइन?
तरकारी किन्ने चामलै यहाँ दिमागै छैन।
सो गाइज, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सहचालक मित्र, नाम भनिदेऊ।
नाम हो निखिल गुरुङ।
उहाँको नाम चाहिँ निखिल गुरुङ, हाल बसोबास सुनौल नगरपालिका वार्ड नम्बर 8 सङ्गम टोल होइन, सङ्गम टोल होइन, पोखरी टोल है। अनि हालसालै मात्र उहाँ अब मोदीको देशबाट रिटर्न ब्याक होइन, कहाँबाट आएको रे भन्नु त यसो छोटकरीमा,
रिटर्न ब्याक होइन, म आएको यहीँबाट,
कहाँ आएको?
इन्डियाबाट आएको नेपाल।
त्यही त, मोदीको देशबाट रिटर्न ब्याक त हो नि। काहीँ तिमी शरणार्थी त होइन?
हजुर,
शरणार्थी त होइन तिमी कतै?
कस्तो सोना
जस्तै हुन्छ नि त, अब कुनै पनि देशको नागरिकै नभएको क्या, लावारिस।
म होइन, त्यहाँको मेरो सबै प्रुफ छ, यहाँको पनि छ, इन्डियाको पनि सबै छ मसँग टोटली।
कहाँको? इन्डियाको पनि नागरिकता पनि छ।
नागरिकता भन्दा नि आधार कार्ड छ,
अनि नागरिकता हो नि त सब पनि भनेको। आधार कार्ड भनेको के हो?
त्यहाँ
आधार कार्डको मतलब बताउ त।
त्यसको पहिचान पत्र भन्छ त्यसलाई, त्यो मसँग छ।
एउटा
अनि नेपालको पहिचान पत्रको नाम हो नागरिकता, यहाँको पहिचान पत्रको नाम हो आधार कार्ड।
पहिचान पत्र होइन,
प्रुफ छ के मसँग, त्यहाँ म बसेको बास बसाइ।
परिचय पत्रलाई पहिचान पत्र बोलते हैं भाइ साहब।
पहिचान पत्र छैन, आमा बुवाको हुन्छ, मसँग आधार कार्ड छ। त्यसमा पनि मेरो बारेमा टोटल छ के के यो कहाँ कहाँको हो, के के हो।
अनि तिम्रो जन्म चाहिँ कहाँ भएको?
मेरो जन्म चाहिँ देहरादुन हो, बसेको
देहरादुनमा जन्मेको तिमी?
चाहिँ म दिल्ली हो।
दिल्ली कुन ठाउँमा?
दिल्ली गोपीनाथ बजार, ढोलकमा, दिल्ली क्यान्ट भन्दै हुन्छ।
गोपीनाथ बजारमा। अनि तिमीले पढाइ पनि कम्प्लिट वहीँबाट गर्यौ होइन?
पढाइ मेरो म त्यही हो इन्डियामै।
अनि तिमीलाई अब यत्रो वर्ष तिमी अहिले कति वर्ष पुग्यौ?
अहिले म 23 लाग्यो।
23 वर्ष, यत्रो वर्षको उमेर हुन्जेलसम्म इन्डियै बस्यौ होइन? अनि अहिले आएर हालसालै मात्रै त हो तिमी अहिले लङ टाइम भनेको होइन, कोरोना पछि नेपाल आएर बसोबास गर्दाखेरि उहाँ र यहाँ चाहिँ के भिन्नता पायौ त?
उहाँ र यहाँ के भिन्नता पाउने, अब सानोदेखि अब त्यहीँ बसेको, अब त्यहीँ हुर्केको, त्यहीँ रमाएको, त्यहीँ कमाएको होइन, सबै त्यहीँ गरेको।
अलिक चर्को बोल न त।
यहाँ त यसो अब घुम्न आए जस्तै भयो, अब यहीँ बस्न लाग्यो, अब यहीँ बास बसन्त नि यहीँ भयो।
रमाइलो चाहिँ कहाँ लाग्यो, उता लाग्यो कि यता लाग्यो?
रमाइलो त त्यहाँ नि छ, छन त यहाँ नि छ।
दुईटामा एउटा चुज गर्दाखेरि
दुइटामा एउटा चुज गर्दाखेरि मैले यहीँ गर्छु।
हो किन?
यहाँ धेरै राम्रो राम्रो ठाउँहरू छ, धेरै
ठाउँ हेरेर राम्रो लाग्यो कि अरू केही?
ठाउँ हेरेर नि अनि आफ्नो
यहाँको रहन सहन, रीतिरिवाज, भाषा भाषी होइन?
रहन सहन रहन सहन नि यहीँ हो, हाम्रो वासस्थान नि अब यहीँ हो, हाम्रो फ्यामिलीहरू नि यहीँ छ धेरै जस्तो, त्यहाँ धेरै कोही पनि छैन हाम्रो, त्यही भएर यहीँ हो र हाम्रो
र
यहीँ लाग्छ मलाई रमाइलो।
साथीहरू सुनिहाल्नुभयो हाम्रो निखिल गुरुङ भाइको कुराकानी होइन। उसलाई चाहिँ अब इन्डिया यत्रो 22-23 साल इन्डियाकोमा बसोबास गरेर नेपाल फर्कँदाखेरि पनि अझै नेपालीको पहिचानले झल्काउँछ कि नेपालीको माया लाग्छ भनेर है, नेपालमा नेपालै मनपर्छ भन्ने चाहिँ उहाँको अझै भित्री मनदेखि जन्मेकै हो, जन्म थलो नै हो उहाँको इन्डिया होइन त,
जन्मसन्म त्यही हो मेरो, हुर्केको त्यही हो म,
तर पनि नेपालको माया लाग्छ होइन।
पर म हो त नेपाली।
ल ठिक छ, अब त्यसमा नि नेपालको माया लाग्छ भने एउटा होइन, म सानो गाना गाउन भने राष्ट्रिय गाना गाइदिनु नि त ल, नेपालको राष्ट्रिय गाना।
आउँछ थाहै छैन मलाई के हो,
नेपालको राष्ट्रिय गानै थाहा छैन?
मलाई थाहा छैन, मैले नेपाली गाना साना मैले केही नै सुन्दैन।
ओहो भाइ तिमी त पागल प्रेमी रहेछौ।
छैन, आउँदैन मलाई, मैले सुनेको छैन।
मैले गाउँछु भन्छ पछि पछि। इन्डियाको आउँछ
इन्डियाको त आउँछ,
ल, एउटा टुक्का हान त अनि म नेपाली बताउँछु। हान्देऊ इन्डियाको सानो टुक्का हान्देऊ त।
त्यही हो इन्डियाको आफ्नो स्कुलमा गाइन्थ्यो।
सो साथीहरू, उहाँ चाहिँ अब नेपाली भएर पनि नेपालको होइन, के भयो हाम्रो यो इन्डियन ओभरलोड लिएर आउँछ सालेहरूले। ल हेर्नु साथीहरू, यहाँ गाडीको हालत के भइरहेको छ, यत्रो लिएर आउँछ माल है। यहाँबाट उतासम्म भर्दाखेरि त्यो 40, 45, 50 टनै पुग्छ होला। के आधा यहाँ भरिसकेको छ, अब आधा त्यहीँ छ। इन्डियन गाडीहरूलाई कसरी रोकथाम गर्ने होला? सो गाइस, भिडियो एउटा सानो रमाइलो होइन बनाएको थिएँ, हेरिदिनु होला अनि हेरिदिनु होला, माया गरिदिनु होला है। योभन्दा नेक्स्ट भिडियो अब विश्वकर्माको लगत्तै दामी दामी भिडियोहरू चाहिँ आउने नै छ। यति भन्दै अब म पनि भिडियोबाट साइड हुन्छ है त। Okay, bye.